Com.
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाल र चीनबीच 3 समझदारी पत्रमा हस्ताक्षर, अस्पताल निर्माणदेखि भूकम्प पीडितलाई पालसम्मको सहयोग।
सरकारद्वारा चाडपर्वलाई लक्षित गरी देशैभर सहुलियत पसल सञ्चालन, दैनिक उपभोग्य वस्तुमा विशेष छुट।
काठमाडौँमा आजदेखि दुईवटा विद्युतीय बस सञ्चालनमा, विकटदेखि ट्रली बस सञ्चालनको झल्को।
अमेरिकाले शान्ति सम्झौता रद्द गरेर नोक्सानी बेहोर्नु पर्ने तालिबान विद्रोहीको चेतावनी। अमेरिकी निर्णयले अफगानिस्तान थप अप्ठ्यारोमा परेको विश्लेषण।
र वुमन च्याम्पियन्स लिग क्रिकेटको नयाँ मिति तय, प्रतियोगिता असोज 29 गतेदेखि हुने।
जनता समाचारमा अब पूरा समाचार। नेपाल र चीनबीच तीनवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र 3 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यी बीच काठमाडौँमा हस्ताक्षर भएको हो। मनाङमा चिनिया सहयोगमा अस्पताल निर्माण, भूकम्प पीडितलाई 5000 थान पाल उपलब्ध गराउने तथा चिनिया स्वयंसेवकहरूले नेपाली शैक्षिक संस्थामा चिनिया भाषा अध्यापन गराउने सम्बन्धी तीनवटा बेग्ला बेग्लै समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षर हुनुअघि नेपाल र चीनका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थमन्त्री युवराज खतिवडा, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, सचिव शङ्करदास बैरागी, अर्थ सचिव राजन खनाल, परराष्ट्र मन्त्रालयका सहसचिव कालीप्रसाद पोखरेल लगायत वरिष्ठ अधिकारीहरू सहभागी भएका थिए। एक वर्षदेखि छलफलकै क्रममा रहेको नागरिकता सम्बन्धी विधेयक झन पेचिलो बन्दै गएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले अलग अलग मत र पार्टीको फरक अडानका कारण नागरिकता विधेयक छलफलमै अड्केको छ। काठमाडौँमा भदौ 25 र 26 गते तेस्रो नेपाल पूर्वाधार शिखर सम्मेलन आयोजना हुने भएको छ। नेपाल उद्योग परिसंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी शिखर सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ भने दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री डाक्टर हान स्योङ सु किनोट स्पिकरको रूपमा सहभागी हुनुहुनेछ। सम्मेलनमा विशिष्ट स्पिकरको रूपमा भारतका युनियन स्टेट मिनिस्टर आरके सिंहले सम्बोधन गर्नुहुने परिसंघले जानकारी दिएको छ।
सम्माननीय प्रधानमन्त्रीजीले सम्मेलनको उद्घाटन गर्नुहुन्छ हुनेछ बेलुका 4:30 बजेतिर भदौ 25 गते। अनि किनोट स्पिकरमा भूतपूर्व प्रधानमन्त्री साउथ कोरियाको उहाँ एज ए किनोट स्पिकरमा आउँदै हुनुहुन्छ।
सम्मेलनमा सबै प्रदेशका मुख्यमन्त्रीहरू, योजना आयोगका पदाधिकारी पनि सहभागी हुनेछन्। प्रदेश सरकारका मुख्य सचिवहरूलाई पनि सम्मेलनमा सहभागी हुन निमन्त्रणा गरिएको परिसंघले जनाएको छ।
सम्मेलनमा सातै प्रदेशका हाम्रा मुख्यमन्त्रीज्यूहरू, पदाधिकारीज्यूहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारीज्यूहरूले पनि यसमा चाहिँ सहभागी हुनेछन्। यो बाहेक हामीले सातै प्रदेशका मुख्य सचिवज्यूहरूलाई पनि निम्तो गरेका छौँ।
नेपालको पूर्वाधार विकासमा आवश्यक बाह्य लगानी जुटाउने उद्देश्यले परिसंघले सरकारसँगको सहकार्यमा शिखर सम्मेलन गर्न लागेको हो। सरकारले चाडपर्वलाई लक्षित गरी देशैभर सहुलियत पसल सञ्चालनमा ल्याएको छ। बजारमा कृत्रिम अभाव कालाबजारी नहोस् भन्दै मूल्य स्तरीकरणका लागि सरकारले सहुलियत पसल सञ्चालनमा ल्याएको जनाएको छ।
सोमबार काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले चाडपर्व लक्षित गरेर सञ्चालनमा ल्याइएको एकीकृत सहुलियत पसलको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा मन्त्री यादवले बजारलाई व्यवस्थित गर्न र उपभोक्ता ठगीमा पर्न नदिन विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
पसलले चाहिँ केही राहत पुर्याउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र बजार व्यवस्थित होस्, बजारमा चाहिँ जनता उपभोक्ताहरू नठगियोस् भन्ने हिसाबले पनि हामीले प्लान बनाएका छौँ।
सरकारले दशैं तिहार र छठ पर्वका अवसरमा बजारमा कृत्रिम अभाव, काला बजारी भएर कोही पनि ठगीमा नपरुन् भन्ने उद्देश्यका साथ देशैभर 73 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको जनाएको छ। सहुलियत पसलमा दैनिक उपभोग्य सामग्रीदेखि आवश्यकीय वस्तु विशेष छुटमा उपलब्ध हुनेछ। सहुलियत पसलले बजार मूल्य स्थिरीकरणमा सहयोग पुर्याउने सरकारको विश्वास छ।
दसैँ तिहार र छठलाई चाहिँ लक्षित गरेर केही भए पनि यो बेलामा सहुलियत होस् भनेर यो पसल खोलिएको। यसले चाहिँ के गर्छ भन्दाखेरि बजारमा हस्तक्षेप पनि होइन, तर बजारलाई एउटा सिग्नल चाहिँ दिन्छ।
बजारमा हस्तक्षेप गरेर मूल्यलाई स्थिरीकरण राख्ने अर्को उद्देश्य हो। त्यसले गर्दा एउटा उद्देश्य चाडपर्वमा चाहिँ सहुलियत दिने र अर्को उद्देश्य मूल्यलाई स्थिरीकरण गर्ने बजार हस्तक्षेप गरेर। यो हिसाबले गर्दाखेरि थोरै सङ्ख्यामा भए पनि हामीले यो हस्तक्षेप गऱ्यौँ भने आम सर्वसाधारणले चाहिँ यो अनुभूति होस् र चाहिँ निजी क्षेत्रका व्यवसायीले अस्वाभाविक रूपमा चाहिँ कालोबजारी र मूल्य बढाउन नपाओस् भन्ने उद्देश्यले नै थोरै सङ्ख्यामा भए पनि यो गर्न लागेको हो।
सरकारले दशैंका लागि 3000 खसी बोका सहुलियत पसल मार्फत बिक्री गर्ने समेत जनाएको छ। सहुलियत पसल कार्तिक 27 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र र गणतन्त्रलाई बदनाम गराउन विभिन्न समूह सक्रिय रहेको बताउनु भएको छ। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित जनयुद्धका शहीद सुरेश वाग्लेको स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकार र पार्टीलाई बदनाम गराउने केही समूह सक्रिय भएको बताउनुभयो। पराजित भइसकेका सामन्तवादी सोच भएकालाई नियोजित रूपमा पुनर्राज्य संरचनामा ल्याउन खोज्नेलाई चेतावनी दिँदै दाहालले स्याल कराउँदैमा सिंह तर्सिएर नभाग्ने बताउनुभयो।
बदनाम गर्ने नियोजित षड्यन्त्रभित्र प्रतिक्रान्तिको गन्ध आउँछ। हुन त यो कुरा पनि हो कि चिहानबाट फेरि भूतप्रेतलाई ल्याउँदैमा त्यो चिहानमा पुगिसकेको फेरि बिउतिने भन्ने कुरा त विज्ञानले मान्दैन, तर पनि तिनका केही न प्रेत आत्माहरू चाहिँ बेला बेलामा चाहिँ आउने र जीवित मान्छेहरूलाई कुनै न कुनै रूपले दुःख दिने चाहिँ गर्दा रहेछन्।
नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुकलाई लोकतान्त्रिक मुलुकको रूपमा विकास गर्न र कम्युनिस्ट आन्दोलनलाई विस्तार गर्न शहीदले पुर्याएको योगदानलाई कदर गर्नुपर्नेमा जोड दिनुभयो।
दिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमहरूले व्यापक रूपले रूपान्तरण गर्ने काममा अब हामीहरूले दृढतापूर्वक लाग्नुपर्ने आवश्यकता छ।
नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपा कार्यकर्ताले पार्टी एकीकरणको पूर्णता खोजिरहेको बताउनुभयो।
साङ्गठनिक एकीकरणको काम पुरा गरेको छ। मूलभूत रूपमा अब केही दिनभित्रैमा साङ्गठनिक एकीकरण काम पूर्ण रूपमा पुरा गरिनेछ र एकीकृत पार्टी संरचनाहरूलाई त्यसपछि क्रियाशील गरिनेछ। दोस्रो, पार्टीले राजनीतिक प्रतिवेदन प्रकाशित गरिसकेको छ। त्यो राजनीतिक प्रतिवेदनमा व्यवस्थित पार्टीको वैचारिक राजनीतिक लाइनलाई सिङ्गो पार्टीभरि एकरूप समझदारीको आधारमा प्रशिक्षित गरिनेछ।
स्मृति सभामा गोर्खाको सिरान्चो गाउँपालिका 6मा 2056 सालमा हत्या गरिएका सुरेश वाग्लेलाई माओवादीलाई उचाइमा पुर्याउने योद्धाको रूपमा सम्झना गरियो।
उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विकासका नाममा सभ्यता र संस्कृति विनाश भएको बताउनु भएको छ। मन्त्री पोखरेलले जनप्रतिनिधि र सरकारी निकायलाई परापूर्वकालदेखिको धरोहर र सम्पत्ति विनाश हुने गरी काम नगर्न अनुरोध गर्नुभएको छ। आज भक्तपुरको ऐतिहासिक अनन्तलिङ्गेश्वर महादेव मन्दिर उद्घाटन गर्नुहुँदै मन्त्री पोखरेलले सभ्यता र संस्कृतिको प्रारम्भ भएको देशमा मानव जातिले सभ्यता सुरु गरेको, संस्कृतिको प्रारम्भ गरेको महत्त्वपूर्ण थलो भएको बताउनुभयो।
यहाँ सभ्यता र संस्कृतिको प्रारम्भ भएको देश हो यो। मानव जातिले आफ्नो सभ्यता सुरु गरेको, संस्कृतिको एउटा प्रारम्भ गरेको महत्त्वपूर्ण थलो हो यो। हाम्रा पुर्खाहरूले बनाएका चिजहरू, हाम्रो पहिचानका ती विषयहरू वास्तवमा ती विभिन्न कारणले हराउँदैछन्, बिलाउँदैछन्। तपाईहरूले आफ्नो यो पुरानो चिजको संरक्षण गर्नुभएको छ।
अनन्तलिङ्गेश्वरको डाँडाबाट 22 हिमशृङ्खला देख्न सकिने भएकाले पनि धार्मिक तथा पर्यटकीय आकर्षण हुने अपेक्षा गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले ललितपुरलाई कला र संस्कृतिको जीवित म्युजियमको रूपमा चित्रण गर्नुभएको छ। मन्त्री भट्टराईले ललितपुरको मंगलबजारमा आजबाट सुरु भएको सार्क हस्तकला प्रदर्शनी तथा कार्यशाला गोष्ठीको उद्घाटन गर्दै ललितपुरलाई कला र संस्कृतिको जीवित म्युजियमको रूपमा चित्रण गर्नुभएको हो। मन्त्री भट्टराईले ललितपुरसहित काठमाडौँ उपत्यकाको कला र संस्कृतिले विश्वकै पर्यटकहरूलाई आकर्षण गरिरहेको पनि स्पष्ट पार्नुभयो। नेपाल कला र संस्कृतिको धनी भएकाले पर्यटन विकासको अधिक सम्भावना रहेको मन्त्री भट्टराईको भनाइ थियो।
Lalitpur is a living museum itself. When you pass through the narrow alleys of the city, you will find skilled artisans working with the chisels with full devotion upon some pieces of art in the Kathmandu Valley.
कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर विश्वकै सम्पदाहरूको नमुना सहर भएकाले यसको संरक्षणमा लागि परेको बताउनुभयो। मेयर महर्जनले कला र संस्कृतिको मूल थलोको रूपमा रहेको ललितपुरलाई त्यसकै माध्यमबाट समृद्ध बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
I'm very proud to say that this city is known as the fine art city. It has tremendous history of arts and culture. And as you know, this city was declared World Heritage City.
4 दिनसम्म चल्ने प्रदर्शनीमा बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिप्स लगायतका मुलुकको पनि स्टल राखिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष कमल थापाले अहिलेको सरकारले जनतालाई सकारात्मक परिवर्तनको अनुभूति गराउन नसकेको बताउनु भएको छ। राप्रपा अध्यक्ष थापाले सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्ष नेपाली कंग्रेस दुवै दलहरू असफल भएको भन्दै जनताले अब देशको नेतृत्व परिवर्तनको आवश्यकता महसुस गर्न थालेको बताउनुभयो।
राजनैतिक दलहरू र खास गरी सत्तारूढ दल र सरकारको अकर्मण्यताको कारणले गर्दा देशको अर्थतन्त्र दिन पर दिन कमजोर हुँदै गएको छ।
आगामी पुस महिनासम्म स्थानीय तहको ओडादेखि केन्द्रसम्म पार्टी गठन र पुनर्गठन गरिने राप्रपाले जनाएको छ। काठमाडौँमा आजबाट दुईवटा विद्युतीय बस सञ्चालनमा आएको छ। सुन्दर यातायात प्रणालीले पहिलो पटक उपत्यकामा विद्युतीय बस सञ्चालनमा ल्याएको हो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल, नेपाल आविष्कार केन्द्रका संस्थापक महावीर पुन लगायतले काठमाडौँको नेपाल पुलिस क्लब परिसरबाट विद्युतीय सेवाको शुभारम्भ गर्नुभएको हो। सुन्दर यातायात प्रणालीले चीनबाट नेपालमा पहिलो पटक भित्र्याएको विद्युतीय बस काठमाडौँको चक्रपथमा सञ्चालन गर्ने रुट परमिट लिएको छ। एयरपोर्टलाई गन्तव्य बनाएर आन्तरिक र पहिले ट्रली बस सञ्चालन भएको भक्तपुरको सूर्यविनायकसम्म पनि बस सञ्चालन गर्न सरकारसँग रुट पर्मिटको लागि निवेदन दिएको सुन्दर यातायात प्रणालीले जनाएको छ।
आग्रह गर्छौँ, यही मार्फत पनि आग्रह गर्छौँ, सुन्दर यातायात प्राविधिकले सहयोग नपाए पनि हाम्रै आफ्नै नेपाली दाजुभाइले मिलेर 81 जना दाजुभाइले मिलेर आज यहाँ सुन्दर यातायात प्राइभेट लिमिटेड यतिसम्म अगाडि बढ्न लागेका छौँ। आजबाट पनि हामीले काँडाको सामना अवश्य गर्नुपर्छ र गर्दै जानेछौँ।
एउटामा 35 र अर्कोमा 40 सिट रहेको बस चार्जिङका लागि भत्केको पुल सीतापाइला र सुकेधारामा स्टेसन राखिएको छ। यसैबीच हामीले सर्वसाधारणसँग सोधेका छौँ, विद्युतीय बस सञ्चालनलाई तपाईँले कुन रूपमा लिनुभएको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
नेपालमा तपाईँको यो इलेक्ट्रिक बसहरू बढी भयो भने एउटा पोल्युसन पनि कम हुन्छ होइन। अनि अहिले म चढेर फिल गर्दाखेरि पनि बसमा चढे जस्तो नै हुँदैन कि, एकदम आनन्द हुन्छ होइन।
साह्रै राम्रो होइन, जनताको लागि सेवा सुविधाको लागि गऱ्यो भने। अब यो अहिले दुई तिनवटा बस आएछ। यो सुन्दर यातायात भन्ने संस्थाले यो चालु गर्न लागिरहेको छ। जुन कुरा गभर्मेन्टले गर्न सकिरहेको छैन त्यो एउटा सानो एउटा संस्थाले गरिरहेको छ। त्यसको लागि चाहिँ हामी एकदमै आभारी कृतज्ञता छौँ।
पहिलो त अब यो प्रदूषणबाटै जिरो हो एकदम, यो यसबाट प्रदूषण जिरो हो एकदम। प्लस अब यसमा पहिलो गाडीमा अब हाम्रो क्लच हुन्छ भने यसमा क्लचै हुँदैन, यसमा सिर्फ एक्सिलेटर ब्रेक मात्रै यसमा। र गियरमा चाहिँ यसमा अब त्यो हो, पहिलो गाडीमा अब क्लच दाब्ने, अब गियर बढाउने, आफ्नो लेभलमा जति लेभलमा त्यो लेभल अनुसार गियर बढाउनु पर्ने हुन्थ्यो।
यो प्राइभेट सेक्टरबाट गरिएको सुरुमा गरिएको एउटा सकारात्मक कदम हो जस्तो लाग्छ र आवश्यक पनि हो नेपालको लागि।
मलाई एकदम आरामदायक र म थुप्रो देश पनि भ्रमण गरिसकेको छु, जस्तो थाइल्यान्ड, दुबई लगायत 3-4वटा देशमा म भ्रमण गरिसकेको छु। र मलाई के फिल भयो भने ठ्याक्कै म नेपालमा नभएर कुनै ती थाइल्यान्ड अथवा दुबईतिर भए जस्तो महसुस गरिरहेको छु।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा सडक लाइटको व्यवस्थापन गर्ने भएको छ। महाशाखाका नवनियुक्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले काठमाडौँ उपत्यकाको सडकको लाइट व्यवस्थापनको कामलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नवनियुक्त प्रमुख ढकालले सडक व्यवस्थापनका लागि प्रविधियुक्त ट्राफिक व्यवस्थापन सम्बन्धी कार्ययोजना सार्वजनिक गर्नुभयो। काठमाडौँ उपत्यकाको सडक व्यवस्थापनका लागि स्मार्ट ट्राफिक पुलिसको अवधारणा अघि सार्दै ढकालले ट्राफिक व्यवस्थापनको कामलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो।
भोलि देखिएका समस्याहरू मुख्य रूपमा के छन् त? जस्तो उदाहरणकै लागि तपाईँको चाहिँ कोटेश्वरको जामको कुराहरू भयो, चाबहिलतिरको जामको कुराहरू भयो, त्रिपुरेश्वरतिरको जामको कुराहरू भए भनेपछि अन्य ठाउँहरू जो डे टु डे आम नागरिकले ट्राफिकमा यो जाममा पर्यो, अप्ठ्यारो भयो भनेर जुन कुराहरू चाहिँ उहाँले गरिरहनुहुन्छ त्यसलाई खुकुलो बनाउने भन्ने चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ र त्यसलाई चाहिँ हामी लाग्नेछौँ।
महाशाखाले काठमाडौँका विभिन्न स्थानबाट चोरी भएका 18वटा मोटरसाइकल नियन्त्रणमा लिई सवारी धनीलाई बुझाएको छ। नेपाली चलचित्र जगतको विकासको लागि निकट भविष्यमा चलचित्र सम्बन्धी ऐन ल्याइने भएको छ। नेपाल चलचित्र कलाकार संघको 32औं स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले चलचित्र क्षेत्रलाई सुरक्षित तथा सफल बनाउन कानून ल्याउने बताउनुभयो। ऐन निर्माण प्रक्रियामा रहेको तर संसदमा पेश नभएको अवस्थामा चलचित्र घरमा राष्ट्रगानको समयमा उठ्ने वा नउठ्ने विषयमा नै बहस गर्ने समय आएको मन्त्री बास्कोटाको भनाइ थियो।
हामीले ऐनै पेश गरेका छैनौँ, हामीले संसदमा दर्ता नै गरेका छैनौँ, तर अहिले नै बहस के उठाइयो भने त्यो चाहिँ बस्ने कि उठ्ने राष्ट्रिय गान बज्दा, राष्ट्रिय गान बज्दा उठ्न नसक्ने नेपाली कोही नेपाली हुन्छ? त्यसले किन टोपी लाउनु पर्यो? त्यसले किन साडी चोली लाउनु पर्यो? वा पछाड भिर्नु पर्यो? वा बक्खु लाउनु पर्यो? वा हाकु पटासी लाउनु पर्यो? किन लाउनु पर्यो? त्यो केही जरुरी छ त्यो कुराको निम्ति?
मन्त्री बास्कोटाले चलचित्र स्टुडियो बनाउनका लागि स्थानको खोजी भइरहेको पनि जानकारी दिनुभयो। स्थान उपलब्ध भए लगत्तै आधुनिक स्टुडियो बनाउने प्रतिबद्धता समेत जनाउनुभयो।
अर्को चिज छ, हामीले केही स्टुडियो बनाउनु छ। हाम्रो जग्गा कहीँ कतै हराएको छ, त्यो खोजी कार्य जारी छ। त्यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ र एउटा आधुनिक स्टुडियो हामी बनाउँछौँ।
कार्यक्रममा चलचित्र कर्मीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनको लागि सामाजिक सुरक्षा कोषको कार्यविधि अगाडि बढाइएको जानकारी गराइएको थियो।
विराटनगर भित्र नै तथा बाहिरी नै वैकल्पिक सडकका रूपमा रहेको विराट चौक घिनाघाट सडक 4 लेन बनाउने काम सुरु भएको छ। प्रदेश 1 सरकारको प्रमुख महत्त्वको योजना मानिने सडकलाई 4 लेन बनाउने कार्यको शिलान्यास मुख्यमन्त्री शेरधन राईले गर्नुभयो। 22.5 किलोमिटर लम्बाइ रहेको सडक विराटनगर प्रवेश गर्ने कोशी राजमार्गको विकल्पका रूपमा हेरिएको छ। सडक निर्माणको जिम्मा लिने निर्माण व्यवसायको अनुगमन र मूल्याङ्कन तथा निगरानी गर्ने बताउँदै मुख्यमन्त्री राईले गुणस्तरमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो।
तपाईले विगतमा कहाँ के गर्नुभयो हामीलाई मतलब भएन, हामी त्यसको लेखाजोखा गर्न गइराखेका छैनौँ। तर तपाईको मूल्याङ्कन, तपाईको कामको मूल्याङ्कन आजको दिनबाट मुख्यमन्त्रीले गर्नेछ, सरकारले गर्नेछ, सबै जनप्रतिनिधिले गर्नेछ। यहाँ उपस्थित र अनुपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले 24 घण्टा तपाईलाई निगरानीमा राख्नुहुनेछ।
प्रदेश सरकारको 1 अर्ब 40 करोड रुपियाँ लगानीमा निर्माण हुने सडक सम्झौता अनुसार 2077 साल असार मसान्तमा पूरा हुनेछ।
लगभग 1 अरब 40 करोडमा चाहिँ उहाँहरूले ठेका पारेर ठेका सम्झौता भएको छ र यो निर्माण कार्य चाहिँ सम्झौता भएको 2076 असार 29 गते हामी दुई पक्षबीच सम्झौता भई 2078 असार मसान्तसम्ममा यो काम सम्पन्न गर्ने गरिकन चाहिँ ठेका सम्झौता भएको छ।
सडकलाई 3वटा प्याकेजमा विभाजन गरिएको छ। भारत सरकारले नेपालका विभिन्न योजना निर्माणमा हात हाले पनि समयमा काम नगर्ने पुरानै प्रवृत्ति हो। यसैको शिकार भएको छन् 2072 को भूकम्पले क्षतिग्रस्त रामेछापका 9 विद्यालय।
रामेछापमा भूकम्पको 4 वर्षपछि पनि विद्यालय भवन निर्माण सुरु नहुँदा टहरामै पढाइ भइरहेको छ। भूकम्पले क्षतिग्रस्त विद्यालय पुनर्निर्माणको जिम्मा लिएको भारत सरकारले काम नै सुरु नगर्दा समस्या भएको हो।
इन्डियन एमएससीले बनाइदिने भनेको थियो, त्यो पनि त्यत्तिकै छाया पऱ्यो है के हो, सुरु भएको छैन अहिलेसम्म। तिनवटा त्यो स्टिकर टाँसेपछि अब यो भदौबाट सुरु गर्ने भन्ने कुरा भएको थियो, फेरि यहाँ मान्छे सम्पर्कमा आएको छैन, आउने कुरा थियो, त्यत्तिकै छ। अहिले पनि चारवटा कक्षाहरू चाहिँ टिएमसीभित्रै पढ्नुपर्ने बाध्यता छ, अरू बाँकी भवन पनि जीर्ण अवस्थामा छ।
विद्यालयको भवन नबन्दा कक्षा कोठा अभावमा चौरमा पढाइ बाध्यता भएको छ। 474 विद्यार्थी अध्ययनरत त्रिपुरेश्वर माध्यमिक विद्यालय दुरागाउँमा भवन कहिले बन्ने हो टुङ्गो छैन।
भौतिक पूर्वाधारको अभावले विद्यार्थी सङ्ख्याको आधारमा शिक्षण सिकाइ समस्या भएको छ। शिक्षक स्टाफ बस्ने कोठा छैन, कम्प्युटर राख्ने कोठा छैन, कम्प्युटर शिक्षण हुन्छ, सामग्रीको अभाव छ, अप्सनल विषय हुन्छ, एउटा कोठा हुन्छ एउटा कक्षाको लागि, त्यहाँ अप्सनल विषयमा छुट्टा छुट्टै राख्नुपर्ने बाध्यता अवस्था हुँदा पनि हामी चौरमा राखेर विद्यार्थी पढाउन बाध्य छौँ।
2072 सालको भूकम्पले क्षतिग्रस्त रामेछापका 9 विद्यालय निर्माणको जिम्मा भारत सरकारले लिएको हो, तर काम सुरु भएको छैन। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
नेपाल सरकारका पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बनेको बताउँदै ढुक्क भएर लगानी गर्न चिनिया टोलीलाई आग्रह गर्नुभएको छ। भरतपुर महानगरपालिकाले गरेको चिनिया लगानीकर्तासँगको छलफलमा पूर्व मन्त्री शर्माले सरकार लगानीको वातावरण, सुरक्षा र जग्गा उपलब्ध गर्न प्रतिबद्ध रहेकाले सहकार्य गर्दै अघि बढ्न आग्रह गर्नुभयो। उत्पादनमूलक उद्योग, पर्यटन, कृषि तथा जलविद्युतका उद्योगको सम्भावना प्रशस्तै रहेकोले सहकार्य गरी दुवै पक्षले यसको फाइदा उठाउनु पर्नेमा नेता शर्माले जोड दिनुभयो। भरतपुर महानगरकी प्रमुख रेणु दाहालले चीन र नेपालबीचको पुरानो सम्बन्धलाई कायम राख्दै नयाँ सम्बन्ध विस्तार गरिरहेको उल्लेख गर्नुभयो। चिनिया टोलीका संयोजक फन्जियाओले नेपाल सम्भावनाको खानी भएकाले आवश्यक सहयोग र लगानी गर्न चीन तयार रहेको उल्लेख गर्नुभयो।
पश्चिम पाल्पाका किसान बारीमा लगाएका खाद्यान्न बाली वन्यजन्तुले नोक्सानी पुर्याएपछि निराश बनेका छन्। जिल्लाको मुख्य बालीका रूपमा स्थापित मकै बालीलाई वन्यजन्तुबाट जोगाउन निकै कठिन बनेको छ।
3 वर्ष भयो हिउँदको बर्खाको मकै त हल्का हल्का स्याहारिएको थियो, हिउँदको त जे छरे पनि खाइदिन्छ, मृगले खान्छ, मृग पनि 5वटा 6वटासम्म आउँछ।
वनजङ्गलमा वन्यजन्तुको आहारामा समस्या भएपछि गाउँ बस्तीमा प्रवेश गरी बाली नोक्सानी गरेको किसानहरूको भनाइ छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी नेपाल एसएमई एक्सपो सकिएको छ। एक्सपोले नेपाली साना तथा मझौला उद्योगद्वारा उत्पादित सामग्रीहरूको बजार प्रवर्धनमा सहयोग पुर्याएको आयोजकको भनाइ थियो।
19देखि साना तथा मझौला व्यवसायी महासंघ नेपालको आयोजनामा सञ्चालित नेपाल एसएमई एक्सपो सोमबार समापन गरिएको छ। एक घर एक व्यवसायको प्रतिबद्धता जनाएको महासंघले साना तथा मझौला व्यवसायद्वारा उत्पादित सामानहरूको प्रदर्शन मार्फत बजार विस्तार गर्न सफल भएको जनाएको छ। 90 स्टल मार्फत भएको प्रदर्शनीमा हस्तकलाका सामान, पोसाक, घरायसी सामान, परालको सोफा लगायत सामग्रीका साथै सांस्कृतिक कार्यक्रम आकर्षणको रूपमा रहेका थिए। एक्सपोमा अवलोकनकर्ताहरूको उल्लेख्य सहभागिता रहेको थियो।
पहाडको कन्दराबाट जुन घर घरमा चाहिँ उत्पादन हुने चिजहरू, घर घरबाट उत्पादन हुने चिज, त्यस्ता चिजहरूलाई समेत ल्याउनु पर्ने एकदम आवश्यकता छ। यसमा बजारीकरण गर्नु छ।
एक्सपोलाई 50,000ले अवलोकन गरेका छन्। 4 करोड बढीको कारोबार भएको एक्सपोले दूर दराजका नेपाली उत्पादनको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको दावी छ।
सबै नेपालमा छरेर रहेका साना तथा मझौला व्यवसायीहरूलाई एउटा छानामुनि लिएर आएर व्यापारिक केन्द्रमा सम्पूर्ण छरिएका ग्राहकहरू, आवश्यक वस्तुहरू उपभोग गर्ने व्यक्तिहरू अथवा मानिसहरूलाई चाहिँ यसमा किन्ने र बेच्नेको बिच चाहिँ हामीले पुल निर्माण गरिदिएको हो। एक्सपोको कुरामा चाहिँ हामी सातै प्रदेशमा लगभग हामी वर्षमा एक एकवटा इभेन्ट चाहिँ गर्ने भनेर हामीले एउटा क्यालेन्डर तयार पारेका छौँ।
एक्सपोले पर्यटन प्रवर्धनमा समेत सहयोग पुर्याएको आयोजकको विश्वास छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
ललितपुरमा छरिएर रहेका उद्योगी र व्यापारीहरूलाई एकीकृत गर्ने उद्देश्यले जिल्ला चेम्बर अफ कमर्सको स्थापना गरिएको छ। उद्यमी र व्यवसायीको दक्षता बढाई आर्थिक समृद्धिको क्षेत्रमा अगाडि लैजाने र व्यवसायीहरूलाई मर्कामा पार्ने गरी सरकार तथा अन्य कुनै पनि निकायबाट भएका कामहरूबारे खबरदारी गर्ने उद्देश्यले चेम्बर स्थापना गरिएको हो।
ललितपुर महानगरपालिकाले जुन कार्य गरिरहेछ त्यो तर्फमा हामी ललितपुर च्याम्बर अफ कमर्सले हातमा हात मिलाएर उहाँलाई गर्नुपर्ने कुराहरूमा हामी सकारात्मक भूमिका निभाउने गर्छौँ र उहाँले गरेका कुरा नमिलेका कुरामा हामी एलर्ट पनि गर्नेछौँ।
चेम्बरले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न र जिल्लास्थित पर्यटकीय क्षेत्रको संरक्षणमा विशेष योगदान पुर्याउने जनाएको छ। अब खेलकुद समाचार। नेपालमा पहिलो पटक आयोजना हुन लागेको वुमन्स च्याम्पियन्स लिग क्रिकेट असोज अन्तिम साताबाट हुने भएको छ। आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्टले सोमबार प्रेस विज्ञप्ति निकाल्दै वुमन्स च्याम्पियन्स लिग असोज 29देखि कार्तिक 7 गतेसम्म हुने जनाएको हो। आयोजकले नयाँ मिति सार्वजनिक गरेसँगै प्रतियोगिता यसअघि घोषणा भएको मितिभन्दा 2 साता ढिला सुरु हुने भएको छ। यसअघि आयोजकले असोज 3 गतेबाट 11 गतेसम्म हुने जनाएको थियो। प्रतियोगितामा 5 सहरका 5 टिमको सहभागिता रहनेछ। आयोजकले सहभागी 5 टोलीको नाम र मार्की खेलाडीको नाम यसअघि नै सार्वजनिक गरिसकेको छ। पहिलो संस्करणको लिगमा Lalitpur Falcons, Pokhara Paltan, Capital Royals Kathmandu, Chitwan Rhinos र विराटनगर टाइटन्सले प्रतिस्पर्धा गर्नेछन्। पाँचै टिमका मार्की खेलाडी राष्ट्रिय टोलीका सदस्यहरू रहेका छन्।
किर्गिस्तानमा जारी नादेस्दा कप फुटबलको दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। आज भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 2-0 गोल अन्तरले पराजित भएको हो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा पहिलो हाफमा 1-0ले पछि परेको नेपाल दोस्रो हाफमा थप एक गोल खाएको थियो। नेपालले खेलको 34औं मिनेटमा पहिलो गोल खाएको थियो। यस्तै नेपालले खेलको 51औं मिनेटमा दोस्रो गोल खाएको थियो। खेलको 10औं मिनेटमा चोट बोकेपछि कप्तान निरु थापा मैदानबाट बाहिरिएकी थिइन्। जितसँगै उज्बेकिस्तानले दुई खेलबाट 6 अङ्क जोडेको छ। नेपालको दुई खेलबाट 3 अङ्क रहेको छ। अन्तिम खेलमा नेपालले भोलि ताजिकिस्तानको सामना गर्नेछ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली भई पूर्व र पश्चिमका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। राति भने देशभर सामान्य बदली रही पूर्व र मध्यका केही स्थानहरूमा र पश्चिमका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।